रेसुङ्गामा 12 वर्षपछि हिउँ। समुद्री सतहदेखि 2453 मिटर उचाइ रहेको गुल्मीको धार्मिक एवं पर्यटकीय स्थल रेसुङ्गामा हिउँ परेको छ। र तम्घाससँगै आसपासका आन्तरिक पर्यटकहरूको हिउँमा खेल्न र रम्न जानेको संख्या अत्याधिक रहेको छ। करिब 12 वर्षपछि परेको हिउँका कारण धेरैले हिउँ भन्ने शब्द पढेको मात्रै भएको, तर अहिले वास्तविक रूपमा नै हिउँ देख्न पाउँदा व्यावहारिकता भएको बताउँछन् तम्घासमा बसेर अध्ययन गर्ने विद्यार्थीहरू। हिउँ परेसँगै मध्य माघमा परेको पानी र हिउँका कारण कृषकहरूलाई राहत मिलेको छ। आकाशे पानीमा निर्भर रहेका किसानहरूको बालीनाली र फलफूलका बिरुवाहरूलाई राहत मिलेको बताउँछन् कृषि ज्ञान केन्द्रका प्रमुख सनबहादुर राणा। राणाका अनुसार यस समयमा परेको पानीका कारण गहुँ बाली लगायत फलफूलका बिरुवाहरूलाई राहत मिलेको छ, जसले गर्दा गुल्मेली कृषकहरूलाई राहत मिलेको बताइएको छ। चिसो र हिउँ परेसँगै बालबच्चा र वृद्ध वृद्धाहरूलाई खानपानमा ध्यान दिन जिल्ला अस्पताल गुल्मीले आग्रह गरेको छ। चिसो बढेसँगै विशेष गरी बालबच्चा, वृद्ध र वृद्धाहरूलाई अत्याधिक असर गर्ने भएकाले खानपिनसँगै न्यानो कपडाहरू लगाउन जिल्ला अस्पताल गुल्मीका डाक्टर विपिन खनालले आग्रह गरेका छन्। यो चिसोको समयमा धेरै बालबच्चासँगै वृद्ध वृद्धाहरू र दमका रोगीहरूलाई धेरै असर गर्ने भएकाले तातो तातो चिजहरूसँगै झोलिलो पदार्थ खान सुझाव दिएका छन्। विशेष गरी बालबच्चाहरूलाई न्यानो कपडाले काखमा लिने र बाहिर ननिस्कनुका साथै दमका बिरामीहरूलाई सजग रहन जिल्ला अस्पताल गुल्मीले गुल्मीवासीहरूलाई आग्रह गरेको छ।
यो रेसुङ्गामा हिउँ खेल्न धेरै महानुभावहरू आउनुभएको छ र अत्याधिक हिउँ परेका कारणले यो पोखरीभन्दा यता डाँडाभन्दा तल चाहिँ अत्याधिक हिउँ परेको कारणले यहाँभन्दा अगाडि गाडीहरू जान सकिरहेका छैनन्। यो व्यापक मात्रामा हिउँ परेको छ।
अहिले यस्तो हानिदिएको यहाँ त उतिसकेर आउँछ नि।
भुषालजी, कस्तो अनुभूति भइरहेको छ?
रमाइलो। अब हामी गुल्मीमा छौँ भन्ने यस्तै लागिरहेको छैन। अहिले कस्तो छ भने अब वास्तवमा हामी सगरमाथा चढ्न लागे जस्तो भइरहेको छ हामीलाई, तर यो गुल्मी नै हो। सम्पूर्णलाई गुल्मी आउनको लागि म हार्दिक अनुरोध गर्दछु। यो 7 दिनसम्म रहनेछ यो हिउँ चाहिँ।
धेरै महानुभावहरू अहिले यहाँ चाहिँ हिउँ खेल्न आउनुभएको छ र यसभन्दा अगाडि गाडी जान नसक्ने अवस्था छ।
सँगै रुन पाइन निर्माया बेहुलीसँगै रुन्छ मेरो मन। बिछोड भो बिछोड भो काठमाडौँ बसे पाइन रुन कङ्ग्रेसमाथि रेसुङ्गाको सँगै रुन पाइन निर्माया बेहुलीसँगै रुन्छ मेरो मन। सँगै रुन पाइन निर्माया बेहुलीसँगै रुन्छ मेरो मन।